चाहिँ मैले केही पनि लिइनँ। म जस्तै मौकाको फाइदा उठाउनु होला। जुस खाने पानी खाने बोतल लिएर आएँ।
Hello everyone, welcome back to my YouTube channel. नमस्ते सेवारो। आज चाहिँ म बसन्तपुरमा रहेको 99 सपमा यो नेपाली यातायात चढेर जाँदैछु। साथीहरू, म घन्टाघर पुगिसकेँ र सन्केन पनि आइसकेकी छिन् र हामीले पहिला ठमेल जाने डिसाइड गऱ्यौँ, किनभने हामीलाई हाइकिङको लागि स्टिक र ड्रेस लिन थियो अनि हामीले त्यहाँ राम्रो सामान पाउँछ भनेर सुनेको थियौँ। सो हामी फर्स्टमा ठमेल जाँदैछौँ। हामी चाहिँ सामान किनिसकेर भेडासिङ हुँदै बसन्तपुरतर्फ फर्किँदैछौँ। अनि बिचमा साथीहरू यो विशाल बजार अगाडि आइपुग्यौँ। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ कि विशाल बजार एरियाको स्वरूप नै पुरै परिवर्तन भएको छ। यहाँ पहिला पार्किङ भएर हिँड्न पनि एकदमै गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ पार्किङ हटाएर निकै सहज भएको जस्तो लागिरहेछ क्या मलाई चाहिँ।
फाइनली गाइस म चाहिँ घर आइपुगेको छु 99 सप गएर। अनि 99 सपमा चाहिँ भिडियो बनाउनु नमिल्ने रहेछ, जस्ट त्यहाँ भिडियो कलमा बोल्न मात्रै मिल्ने रे अनि भ्लग बनाउनु नमिल्ने रे। अनि मैले चाहिँ तपाईँहरूलाई के के ल्याएँ अब म यहीँबाट देखाइदिन्छु। यो चाहिँ मेरो पुरा मैले 1000 लाएर लिएर आएको। 1000मा के के ल्याएँ म तपाईँहरूलाई देखाउनेछु। घरकै सामानहरू लिएर आएको छु ल्याउनु चाहिँ। यो चाहिँ मैले टुल लिएर आएको छु, यो लुगा धुँदा बस्नलाई हो। यसलाई चाहिँ ओन्ली 199 रुपिसमा चाहिँ 199 रुपिस देख्नुभयो नि हजुरहरूले। यहाँ त्यो 99 सपमा चाहिँ यो सामानहरू पनि सस्तोमा पाउने रहेछ क्या। बाहिर यो मेबी 300 कति भन्छ, 350 कति कति भन्ला, अनि यो चाहिँ 199मै पाएँ मैले यो सस्तोमा। अनि अर्को मैले के ल्याएँ भन्दा यो चाहिँ ट्रे जस्तो छ एउटा, यहाँ चाहिँ खाना राखेर खानालाई लिएर आएको, मैले भ्लग बनाउँछु भनेर। अनि त्यही मुभ गर्नुकै लागि, मैले भ्लगकै लागि यहाँ खाना राखेर खानालाई लिएर आएको। यो पनि ओन्ली 99 रुपिज मात्र है गाइस, 99। अनि अर्को चाहिँ के ल्याएँ भन्दा बटुका, कचौरा। कचौरा चाहिँ 3 पिसको 99, ओन्ली 99, 3 पिसको ओन्ली 99 यहीँ लेखेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ मैले जुस खाने पानी खाने बोतल लिएर आएँ। यो पनि जस्ट 150 रुपिज मात्रै क्या। यो भाटभटेनीमा मेबी 300 400 कति भन्छ है। यस्तो चाहिँ मैले दुईवटा लिएर आएको छु, यो एउटा अनि यो ग्रिनमा एउटा। मलाई यो ब्लू पनि मन पऱ्यो, ग्रिन पनि मन पऱ्यो, अनि मैले लिएर आएँ। अनि चाहिँ अर्को त्यस्तो धेरै सामान त ल्याएन, ओन्ली 1000को त्यस्तो। अनि यो चाहिँ म्याट, प्लेस म्याट कोस्टर सेट एउटा लिएर आएँ, यो पनि ओन्ली 199। अनि अर्को चाहिँ मैले के लिएर आएँ भने यो चाहिँ लास्ट पिस होला है, चक्कु लिएर आएको थिएँ एउटा चाहिँ। मलाई चाहिँ यो घरको चक्कु अलिकति नलागेको जस्तो लागेको थियो क्या, अनि त्यही भएर लाग्ने चक्कु लिएर आएको छु। औ झनै हात घोचेर लाग्यो भनेको यो अति नै लाग्ने रहेछ क्या, एउटा लाग्ने चक्कु लिएर आएको छु। अनि यो चाहिँ हामीले कुन सपको 99 सपबाट लिएर आएको हो भने, कुन ठाउँको भने बसन्तपुरको 99 सपबाट लिएर आएको। हजुरहरू पनि जानुहुन्छ भने जस्तै हजुर न्यु रोड गेट जानुहोस्, न्यु रोड गेटदेखि सिधै विशाल बजार, विशाल बजारदेखि बसन्तपुर साइड जानेको लेफ्टपट्टि 99 सप छ, हजुरहरू त्यहाँ गएर लिन सक्नुहुन्छ। अनि त्यहाँ सबै सामान 99 सपमा चाहिँ प्रायः सबै सामानहरू त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन, हामी सबैले अफोर्ड गर्न सक्ने। मलाई चाहिँ सस्तै लाग्यो, मैले यति धेरै सामान ल्याउँदा पनि 1000 मात्रै, 1000 अझै 500 फिर्ता, ए सरी 5 रुपिस फिर्ता नै आएको थियो।
मलाई चाहिँ सबै सामान राम्रै लागेको थियो, सस्तो पनि रहेछ। घरको सबै सामान पाउँछ क्या, इभन बच्चाहरूको सबै सामान खेलाउनेहरू पनि रहेछ। हजुर त्यहाँ गएर लिन सक्नुहुनेछ। मलाई चाहिँ एकदम त्यहाँको सामानहरू चाहिँ राम्रो लाग्यो। अब युज गर्छु कस्तो के कस्तो हुँदो रहेछ। मैले चाहिँ 99 सप गएर यति धेरै सामान लिइसकेँ 1000 नै। हजुरहरू पनि 1000मा धेरै सामान लिन चाहनुहुन्छ भने 99 सपको ब्रान्चहरू धेरै छन् काठमाडौँमा। हजुरहरू जुनै 99 सपको ब्रान्चमा गएर पनि सामान लिन सक्नुहुनेछ। रिजनेबल प्राइस नै हुन्छ, त्यस्तो साह्रो महँगो पनि हुँदैन। मलाई चाहिँ यो सामानहरू राम्रो लाग्यो अनि मलाई प्राइस पनि ठिकै लाग्यो र हजुरहरूको लागि मैले यो भिडियो बनाएको। आज चाहिँ मैले 99 सप बाहेक बाहिरबाट लिएको सामान चाहिँ यही हो है। एउटा ट्रेकिङ स्टिक, हाइकिङ स्टिक भनौँ, यति नै हो। अरू चाहिँ मैले केही पनि ल्याइनँ। यसको प्राइस चाहिँ हामीले सस्तैमा लिएर आएको, डिस्काउन्ट मागी मागी 450मा लिएर आएको। हजुरहरू पनि 99 सपमा सपिङ गरेर म जस्तै मकैको फाइदा उठाउनु होला। आशा छ हजुरहरूलाई पक्कै पनि राम्रो लाग्नेछ। And thank you so much for watching my video. Keep watching, keep loving and don't forget to like, share and subscribe. अब चाहिँ मेरो भिडियो एन्डिङ गर्न चाहन्छु। See you on next vlog. Bye.